नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पश्चिम एसियामा जारी द्वन्द्वले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाश सिधा प्रत्यक्ष असर नेपालमा पनि इन्धनसँगै दैनिक उपभोग्य वस्तुमा व्यापक महँगी।
आचाकले बढ्यो केराको भाउ, माग अनुसार भएन आपूर्ति, आयातमा कडाई हुँदा उत्साहित किसान, तर महँगी खेप्दै उपभोक्ता। किसान र उपभोक्ता दुवै पक्षलाई मार नपर्ने खालको रणनीति आवश्यक।
प्रतिसभा नियमावलीको मस्यौदा निर्माण कार्य अन्तिम चरणमा, महाअभियोग लगायतका केही विषय टुङ्ग्याउन बाँकी। सोमबारसम्ममा सबै विषय टुङ्ग्याउने मस्यौदा समितिको तयारी।
काङ्ग्रेस एकता जोगाउन सानेपाले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने देउबा समूहको छलफलको निष्कर्ष, पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड।
धितोपत्र बोर्डद्वारा धितोपत्र कारोबार सञ्चालन नियमावली चौथो संशोधन 2082 स्वीकृत। एकै दिन 15% सेयर मूल्य घटबढ हुन सक्ने, प्री ओपन सेसनको मूल्य सीमा समेत परिवर्तन।
पश्चिम एसिया क्षेत्रमा फेरि तनाव सिर्जना, हर्मोजमा पूर्ण नियन्त्रण कायम राख्ने इरानी घोषणा, इरानको दबावमा नआउने अमेरिकाको स्पष्टोक्ति, शान्तिवार्ता समेत अनिश्चित।
र आइसिसी विश्वकप लिग 2 अघि संयुक्त अरब इमिरेट्स युएईसँग 2 दिने अन्तर्राष्ट्रिय T20 series खेल्दै नेपाल पहिलोपटक T20 क्रिकेटको कप्तान छुट्टै ऐरी नेतृत्वको टोली मैदानमा।
माउन्टेन समाचार अब विस्तारमा। पछिल्लो समय देशभर बढ्दो महँगीले सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको छ। विशेष गरी पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिँदा त्यसको प्रत्यक्ष असर नेपालमा पनि देखिएको हो। इन्धनको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तु, यातायात, भाडा लगायतमा समेत महँगी बढेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा महँगीको चाप तीव्र रूपमा बढिरहेको छ। दैनिक उपभोग्य वस्तुदेखि लिएर यातायात, शिक्षा, स्वास्थ्य तथा आवाससम्मका सबै क्षेत्रमा मूल्यवृद्धिले आम जनताको जीवन कठिन बन्दै गएको छ। महँगी आर्थिक सूचकाङ्कको विषय मात्र नभई सामाजिक स्थायित्व, जीवनस्तर र भविष्यप्रतिको आशासँग प्रत्यक्ष रूपमा जोडिएको संवेदनशील विषय हो। अझ अहिले पश्चिम एसियामा भइरहेको द्वन्द्व र त्यसका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको वृद्धिले नेपाल जस्तो आयातमुखी अर्थतन्त्रमा थप दबाव सिर्जना गरेको छ। पश्चिम एसिया विश्वको प्रमुख तेल उत्पादक क्षेत्र हो। त्यहाँको कुनै पनि अस्थिरताले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा तत्काल प्रभाव पार्छ। हाल देखिएको द्वन्द्वका कारण कच्चा तेलको आपूर्ति प्रभावित हुँदा मूल्य वृद्धि स्वाभाविक बनेको छ। नेपालले पेट्रोलियम पदार्थ आयात मार्फत नै पूर्ति गर्ने भएकाले अन्तर्राष्ट्रिय मूल्यवृद्धिको प्रत्यक्ष असर पर्नु स्वाभाविकै हो, जसको परिणामस्वरूप पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको मूल्य निरन्तर बढ्दै गएको छ। इन्धनको मूल्य वृद्धि यातायात खर्चमा सीमित हुँदैन। यसले उत्पादन, ढुवानी र वितरण प्रणालीका सबै तहमा लागत बढाउँछ। फलस्वरूप बजारमा खाद्यान्न, तरकारी, लत्ताकपडा, निर्माण सामग्री लगायतका वस्तुहरूको मूल्य स्वाभाविक रूपमा उकालो लाग्छ। यसरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि सम्पूर्ण अर्थतन्त्रमा फैलिन्छ, जसले उपभोक्तालाई प्रत्यक्ष मारमा पार्छ। महँगीको सबैभन्दा ठूलो असर निश्चित आय भएका वर्गमा देखिन्छ। दैनिक ज्यालादारी मजदुर, साना व्यवसायी, कर्मचारी तथा न्यून आय भएका परिवारहरू बढ्दो मूल्यवृद्धिसँग जुझ्न असमर्थ बन्दै गएका छन्। आम्दानी स्थिर रहँदा खर्च बढ्दै जाँदा उनीहरूको बचत घट्दै जान्छ, जीवनस्तर खस्कँदै जान्छ र आधारभूत आवश्यकता समेत पुरा गर्न कठिन हुन्छ। यस्तो अवस्थामा शिक्षा, स्वास्थ्य र पोषण जस्ता महत्त्वपूर्ण क्षेत्रमा लगानी घट्ने जोखिम बढ्छ, जसले दीर्घकालीन सामाजिक समस्या निम्त्याउन सक्छ। यसबाहेक महँगीले सामाजिक असमानतालाई पनि गहिरो बनाउँछ। धनी वर्गले मूल्यवृद्धिको असर सजिलै धान्न सक्छ भने विपन्न वर्ग थप सङ्कटमा पर्छ। यसले समाजमा असन्तुलन र असन्तुष्टि बढाउने सम्भावना बढाउँछ।
यदि समयमै उचित नीति तथा हस्तक्षेप गरिएन भने यस्तो अवस्था सामाजिक अस्थिरतासम्म पुग्न सक्छ। सरकारका लागि अहिलेको चुनौती दोहोरो रूपमा रहेको छ। एकातिर अन्तर्राष्ट्रिय बजारको प्रभावलाई न्यून गर्नुपर्ने छ भने अर्कोतिर आन्तरिक बजारमा मूल्य नियन्त्रण र आपूर्ति व्यवस्थापन प्रभावकारी बनाउनु पर्नेछ। पेट्रोलियम पदार्थमा कर संरचनाको पुनरावलोकन, वैकल्पिक ऊर्जा स्रोतको प्रवर्धन, सार्वजनिक यातायात सुधार तथा उत्पादनमुखी क्षेत्रलाई प्रोत्साहन जस्ता कदम आवश्यक देखिन्छन्। साथै कालोबजारी र कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्तिमाथि कडाइका साथ निगरानी गर्नुपर्छ। दीर्घकालीन रूपमा हेर्दा नेपालले आयातमा निर्भर घटाउने दिशामा गम्भीर कदम चाल्नुपर्ने देखिन्छ। कृषि, ऊर्जा र उद्योग क्षेत्रमा आत्मनिर्भरता बढाउन सकेमा बाह्य झड्काबाट जोगिन सकिन्छ। विशेष गरी जलविद्युत, सौर्य ऊर्जा र विद्युतीय सवारी साधनको प्रयोग बढाउँदै लैजानु अहिलेको आवश्यकता हो, जसले पेट्रोलियम पदार्थमाथिको निर्भरता कम गर्न मद्दत पुर्याउँछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले मध्यपूर्वको युद्धले नेपालका धेरै आयोजनाहरू प्रभावित भएको भन्दै त्यस्ता आयोजनाहरूको म्याद थप हुनुपर्ने बताउनु भएको छ। युद्धका कारण कच्चा पदार्थ र इन्धन सहज रूपमा नपाउँदा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले त्यस्ता आयोजनाहरूका बारेमा सरकारले म्याद थप गर्नुको विकल्प नरहेको बताउनु भएको हो। उहाँका अनुसार पछिल्ला दिनहरूमा निर्माणाधीन धेरै आयोजनाहरूको लागत बढेर गएको छ। इन्धन र कच्चा पदार्थको अभावमा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले हाल भइरहेको अप्रत्याशित मूल्य वृद्धि र त्यसबाट प्रभावित आयोजनाका बारेमा सरकार गम्भीर हुनुपर्ने समेत बताउनुभयो। पाण्डेले कुनै पनि निर्माण ठेक्का लगाउँदा आवश्यक इन्धन, डन्डी, सिमेन्ट लगायत सामग्रीको परिणाम र त्यस बेलाको बजार दरका आधारमा लागत अनुमान तयार गरिने बताउँदै सामान्यतया 10 देखि 15% सम्मको मूल्यवृद्धि निर्माण व्यवसायीले आफैले थेक्ने मान्यता छ। त्योभन्दा बढी मूल्यवृद्धि भएमा सरकारले समायोजन गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको बताउँदै उहाँले सोही अभ्यास अनुसार सरकारले अब लागतबारे पनि पुनर्अवलोकन गर्नुपर्ने बताउनुभयो।
कुनै पनि ठेक्काको, कुनै पनि निर्माण कार्यको एउटा एस्टिमेट बनाएको हुन्छ हैन, कि यो काम गर्दाखेरि यति तेल लाग्छ हैन, यति डन्डी लाग्छ, यति सिमेन्ट लाग्छ र त्यो अनुसारको त्यति बेलाको दर रेट जे हुन्छ बजारमा त्यो दर रेटको आधारमा त्यो ठेक्का लगाइएको हुन्छ। तर अहिले चाहिँ र अनि त्यसपछि 10 या 10 देखि 15% सम्म मूल्य वृद्धिलाई चाहिँ निर्माण व्यवसायीहरू आफैले थेग्नुपर्ने भन्ने पनि एउटा मर्म हुन्छ हैन। 15% सम्म चाहिँ मूल्य वृद्धि थेग्नुपर्छ भन्ने एउटा मान्यता हुन्छ। तर त्योभन्दा बढी मूल्य वृद्धि भयो भने चाहिँ त्यसलाई चाहिँ सरकारले एडजस्ट गर्ने विभिन्न तरिकाहरू हुन्छन्, फर्मुलाहरू हुन्छ, त्यसले एडजस्ट गर्ने भन्ने एउटा मूल्य मान्यता हुन्छ। यो नेपालको लागि मात्रै होइन, भारतको लागि मात्रै होइन, चीनको लागि मात्रै होइन, विश्वव्यापी यो मूल्य मान्यता हो र त्यसैमा चलेको हुन्छ।
अध्यक्ष पाण्डेले इन्धन आपूर्तिमा देखिएको समस्या अझ गम्भीर बन्न सक्ने संकेत गर्नुभयो। आयल निगमले दैनिक ठूलो घाटा बेहोरिरहेको अवस्थाले भविष्यमा पेट्रोलियम पदार्थ आपूर्ति प्रभावित हुन सक्ने अवस्था आउन सक्ने बताएको भन्दै उहाँले यस्तो परिस्थिति सिर्जना भएमा निर्माण कार्य नै पूर्ण रूपमा अवरुद्ध हुन सक्ने जोखिम रहेको बताउनुभयो।
हाल बजारमा केराको मूल्य दर्जनको 250 रुपैयाँदेखि 350 रुपैयाँसम्म पुगेको छ। केही समय यता सरकारले भारतबाट आयात हुने केरामा कडाई गरिरहेको छ। थोक बजारमै महँगिनुको कारण भनेको उपभोक्ताको माग अनुसार केरा आपूर्ति नहुनु हो। एक रिपोर्ट। केही महिना अघिसम्म प्रति दर्जन 120देखि 150 सम्ममा पाइने केराको मूल्य अहिले दोब्बर पुगेको छ। अहिले भारतीय बजारबाट केरा भित्रिएको छैन। आयातित केरामा TR4 रोगको जोखिम बढेको भन्दै सरकारले केही समय अघिदेखि भारतबाट आयात हुने केरामा कडाई गरिरहेको छ। सरकारले भारतबाट हुने केरा आयातमा कडाई गर्दा नेपाली बजारमा किसान र व्यवसायीबीच गहिरो द्वन्द्व पनि सुरु भएको छ। यो किचेलोमा सरकार मूकदर्शक हुँदा त्यसको प्रत्यक्ष मारमा भने उपभोक्ता परेका छन्। काठमाडौँ उपत्यकामा केराको मूल्य आकाशिएर होलसेलमै प्रति दर्जन अधिकतम 230 रुपैयाँसम्म पुगेको छ भने खुद्रा बजारमै उपभोक्ताले 330 रुपैयाँसम्म तिर्न बाध्य भएका छन्। यसपटक केराको मूल्य फागुनदेखि नै निरन्तर बढिरहेको छ।
भारतबाट केरा आयात हुन नपाएकाले पनि केराको मूल्य वृद्धि भएको हुन सक्छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कले पनि 2081 को माघ फागुन चैत र 2082 वैशाखको तुलनामा 2082 माघ फागुन चैत र 2083 को वैशाखमा केराको मूल्य वृद्धि भएको देखाउँछ। गत वर्ष 29 चैतमा एक दर्जन केराको औसत मूल्य 150 रुपैयाँ थियो। 29 चैत 2082मा भने केराको प्रति दर्जन मूल्य 225 रुपैयाँ पुगेको छ। थोक बजारमै महँगिनुको कारण भनेको उपभोक्ताको माग अनुसार केरा आपूर्ति नहुनु हो। 2 असोज 2082 यता केरा आयात गर्न प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले नयाँ प्रवेश अनुमति पत्र जारी गरेको छैन। त्यसकारण बजारमा केराको माग अनुसार आपूर्ति गर्न नसकिँदा मूल्य वृद्धि भएको बुझ्न गाह्रो छैन। भन्सार विभागको तथ्याङ्कले पनि केरा आयात घटेको देखाउँछ। गत आर्थिक वर्षको 8 महिनामा 1 अर्ब 15 करोड 22 लाख 86 हजार रुपैयाँ बराबरको 2 करोड 80 लाख 28 हजार 386 किलो केरा आयात भएको थियो। चालु आर्थिक वर्षको 8 महिनामा 76 करोड 55 लाख 6 हजार रुपैयाँको 1 करोड 94 लाख 39,241 किलो मात्रै केरा आयात भएको छ। केरा आयात नहुँदा उपभोक्ताको माग पूरा हुन नसकेको र त्यसको प्रभाव मूल्यवृद्धिमा देखिएको हो। यसैबीच सामाजिक सञ्जालमा यसै हप्ता भारतीय केरा आयात सहज बनाउन भन्सारमा पूरा गर्नुपर्ने विषादी तथा क्वारेन्टाइन जाँच प्रक्रिया नरोक्न निर्देशन दिएको विषयले चर्चा समेत पाइरहेको छ। सामाजिक सञ्जालमा आएकै विषय भए पनि स्वदेशी उत्पादनले माग धान्न नसकेको तर्कमा आधारित रहेर गरिएको यस्तो खालको निर्देशनले कृषि नीतिप्रति नै गम्भीर प्रश्न उठाएको छ। केही दशक यता नेपालले लिएको केरा खेतीको विस्तार र विकासको नीतिका कारण तीव्र रूपमा व्यवसायीकरणतर्फ उन्मुख छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रतिवेदन 2074-75 को तथ्याङ्क अनुसार नै देशभर केरा खेती 16,679 हेक्टरमा विस्तार भइसकेको छ भने कुल उत्पादन क्षमता 2,54,161 मेट्रिक टन र प्रति हेक्टर औसत उत्पादकत्व 15.22 मेट्रिक टन रहेको देखाएको छ। विभिन्न अध्ययनको तथ्याङ्क अनुसार गर्मीयामको फलफूलको रूपमा उत्पादन भइरहेको केरा खेती राम्रो फस्टाएको र कुल फलफूलको झन्डै 21% र कुल उत्पादनको 37% हिस्सा ओगटेको तथ्याङ्कले देखाउँछ। नेपालमा केरा खेतीको सम्भावना र 2046 यताको उत्पादकत्वमा भइरहेको वृद्धि प्रतिशत हेर्दा सम्भावना भने उच्च रहेको देखिन्छ। तर प्राविधिक संरचनागत समस्या र नीतिगत चुनौतीका कारण सम्भावना हुँदाहुँदै पनि सोचे जति उत्पादनमा प्रगति हासिल गर्न नसकेको अवस्थामा नेपाली केरा उत्पादक किसानले असन्तुलित र आयातसँग प्रतिस्पर्धा गर्न असक्षम बनिरहेको छ। त्यसैले उत्पादन वृद्धि, गुणस्तर सुधार र विषादी प्रयोग नियन्त्रण गर्दै जैविक तथा दिगो खेतीतर्फ उन्मुख हुनु अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
कोशी प्रदेशका पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। बर्ड फ्लू संक्रमण पुष्टि भएपछि त्यहाँ रहेका 1,55,000 कुखुरा मार्ने तयारी गरिएको छ। कोशी प्रदेशका दुई ठूला फार्ममा रहेको 2,27,000 भन्दा बढी कुखुरा नष्ट मार्ने प्रक्रिया सुरु गरिएको हो। सुनसरीको रामधुनी र मोरङको बुढी गङ्गामा रहेका दुई ठूला फार्ममा पछिल्लो पटक संक्रमण पुष्टि भएको हो। सरकारी टोलीले आइतबारदेखि कुखुरा मार्ने कार्य सुरु गरेको छ। सुनसरीको रामधुनी नगरपालिकामा रहेको सुनसरी पोल्ट्री फार्ममा 1,55,000 र मोरङको बुढीगङ्गा स्थित पूर्वाञ्चल ग्रुपको फार्ममा 72,000 कुखुरा नष्ट गरिने भएको हो। पशु सेवा विभागले 2 दिन अघि नै उक्त फार्ममा बर्ड फ्लू भएको पुष्टि गरेको थियो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका अनुसार 7,000 कुखुरा संक्रमणले आफै मरिसकेका छन्। बाँकी कुखुरालाई संक्रमण थप फैलिन नदिन मार्नुपर्ने बाध्यता छ। सुनसरीमा बर्ड फ्लूको प्रकोप भयावह बन्दै गएको छ र जिल्लाका 16 देखि 17 वटा प्रभावित क्षेत्रमा यसअघि नै 2 लाखभन्दा बढी कुखुरा नष्ट गरिसकिएको छ। सरकारले बर्ड फ्लूबाट क्षति भएका किसानलाई 75% राहत दिने कानुनी व्यवस्था गरेको छ। हाल प्रशासनले प्रभावित क्षेत्रलाई सिल गरेको छ। कुखुरा जन्य पदार्थ, मासु, अन्डा र दाना ओसार पसारमा प्रतिबन्ध लगाइएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा नियमावलीको मस्यौदा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले महाअभियोग लगायतका केही काम बाँकी रहे पनि अन्य सबै विषय टुङ्गोमा पुगेको बताएको छ। समितिका सभापति गणेश पराजुलीले मस्यौदा निर्माणको कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। पराजुलीका अनुसार समितिलाई दिइएको 14 दिने समय सीमा मंगलबार सकिँदैछ। अधिकांश विषयमा सहमति जुटिसकेकाले सोमबारको बैठकमा सबै विषय टुङ्गोमा पुर्याएर मस्यौदालाई अन्तिम रूप दिने उहाँको भनाइ छ। महाअभियोग लगायतका केही संवेदनशील विषय अझै बाँकी रहेको र ती विषयमा राजनैतिक दलहरूसँग थप परामर्श गरी दलगत धारणा समेट्ने प्रयास भइरहेको उहाँले बताउनुभयो।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिलाई दिएको समयसीमा 14 दिनको समयसीमा पर्सि टुङ्गिँदैछ। आजसम्ममा हामीले सम्भवतः सबै बुँदाहरूमा छलफल गरेर, सबै नियमहरूमा छलफल गरेर धेरै विषयहरू टुङ्गाइसकेका छौँ। केही विषयहरू बाँकी छन्, जस्तो कि यो महाअभियोग सम्बन्धीका सँगसँगै केही विषयहरू बाँकी भएका कुराहरू अन्य मान्यज्यूहरूलाई दलमा पनि छलफल गरेर दलको धारणा पनि लिएर आउनुहोस् भनिएको छ।
उहाँले नियमावलीमा संसदीय इतिहासको गरिमा र अभ्यासलाई ध्यानमा राख्दै 2016 साल यताका अनुभवलाई समेट्ने र बदलिदो व्यवस्था अनुसार नयाँ प्रावधान समावेश गर्ने दिशामा काम भइरहेको उल्लेख गर्नुभयो। नियमावलीले आगामी 5 वर्ष प्रतिनिधि सभा सञ्चालन, कानून निर्माण प्रक्रिया प्रभावकारी बनाउने, सांसदहरूको भूमिका सुदृढ गर्ने तथा कार्यपालिकालाई जवाफदेही बनाउने विषयलाई प्राथमिकता दिनेछ। साथै व्यवस्थापिकाको गरिमा कायम राख्ने मूल उद्देश्यका साथ मस्यौदा तयार पारिएको उहाँले बताउनुभयो।
कानुन बनाउने प्रक्रियामा संसदहरूलाई बेसी प्रभावकारी कसरी बनाउने, जनपक्षीय कानुन कसरी बनाउने, राष्ट्रहितमा कानुन कसरी बनाउने र कार्यपालिकालाई प्रभावकारी कसरी बनाउने, जवाबदेही कसरी बनाउने र व्यवस्थापिकाले आफ्नो भूमिका र आफ्नो गरिमा कसरी कायम राख्ने भन्ने मूल त्यो पाटोलाई सम्बोधन गर्ने गरी यो नियमावली बनाउने काम भइरहेको छ। नियमावली मस्यौदा समितिले विशेष आमन्त्रण गरेर सम्माननीय सभामुखज्यूलाई पनि आमन्त्रण गरेको थियो भने हामीले पूर्व महासचिव दुईजना पूर्व महासचिवज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूका पनि अनुभव, ज्ञान र उहाँहरूले केही सुझावहरू दिनुभएको छ, ती कुराहरू पनि हामीले सुन्यौँ।
समितिले आइतबार सभामुख तथा पूर्व महासचिवहरूलाई समेत आमन्त्रण गरी सुझाव लिएको छ। समितिले सभामुख डोल प्रसाद अर्याललाई समितिले गरेको काम कारबाहीका बारेमा जानकारी समेत गराएको थियो। उहाँले नियमावलीको मस्यौदा, प्रचलित कानून, अदालतका फैसला, यसअघि प्रतिनिधि सभाले निर्माण गरेको कानूनभन्दा बाहिर नजाने गरी तयार पारिएको उल्लेख समेत गर्नुभयो।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले बदलिदो राजनीतिक परिवेश र सामाजिक सञ्जालको प्रभावलाई मध्यनजर गर्दै पार्टीलाई प्रविधि मैत्री र साङ्गठनिक रूपमा चुस्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। पौडेलले पार्टीको डिजिटल उपस्थिति र आन्तरिक सङ्गठन सुदृढीकरणका लागि गम्भीर हुन आह्वान गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अबको चुनाव परम्परागत शैलीबाट मात्र जित्न नसक्ने स्पष्ट पार्नुभयो। महामन्त्री पौडेलले हालै सम्पन्न निर्वाचनमा कतिपय निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यता भन्दा कम मत आएको बताउनुभयो। 7100 क्रियाशील सदस्य भएको ठाउँमा जम्मा 4200 मत आउनुलाई उहाँले बेइमानीको पराकाष्ठका रूपमा चित्रण गर्नुभयो। यस्ता समस्या समाधान गर्न सदस्यता नवीकरण र अध्यावधिक अभियान अनिवार्य रहेको उहाँको तर्क छ।
भोलि चुनाव लड्ने साथीलाई जिताउनका निम्ति गरिएको, पार्टीलाई बलियो बनाउनका निम्ति गरिएको, यो सङ्गठन विस्तार गर्नका निम्ति गरिएको, यो सानो तिनो गुटगत स्वार्थलाई ख्याल गरेर यति महत्त्वपूर्ण कुरालाई किन व्यवस्था गरिरहनु भएको छ? यो आफूलाई चाहिने, पार्टीलाई चाहिने कुरालाई किन आत्मसात गरिरहनु भएको छैन? त्यसकारण यो कुरालाई गम्भीर ढङ्गबाट बुझिदिने म अनुरोध गर्न चाहन्छु। हाम्रो तलको युनिटले गर्न चाहने हो भने, हाम्रो मेन पावर जति उपलब्ध छ त्यसले गर्न चाहने हो भने यो नहुने विषय होइन।
यसलाई व्यवस्थित गर्न निष्ठावान र इमान्दार सदस्य बनाउने प्रक्रिया अगाडि सारिएको उहाँले बताउनुभयो। काठमाडौँमा यो अध्यावधिक अभियान वैशाख महिनाभित्रै सम्पन्न गर्न महामन्त्री पौडेलले आह्वान समेत गर्नुभयो।
यता नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले अब पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका छन्। आइतबार काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचित सदस्यहरूको छलफलका क्रममा पार्टी विवादबारे अदालतले फैसला गरिसकेको अवस्थामा अब पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका हुन्।
नेताहरूले पार्टीलाई एकताबद्ध गर्न अहिलेको अवस्थामा सानेपा अर्थात् सभापति गगन थापाको नेतृत्वले नै सबैलाई मिलाएर नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्नेमा समेत जोड दिएका छन्। यसैबीच नेपाली कंग्रेसका डाक्टर शेखर कोइराला समूह शेरबहादुर देउबा पक्षले बोलाएको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति बैठकमा भने सहभागी भएनन्। आइतबार बिहान डाक्टर कोइरालाको सचिवालय विशालनगरमा बसेको आफ्नो समूहको बैठकले देउबा समूहले बोलाएको बैठकमा नजाने निष्कर्ष निकालेको थियो। पूर्व उपसभापति धनराज गुरुङको पहलमा बसेको उक्त भेलामा नेताहरूले पार्टी स्थापना कालदेखि नै र प्रतिबन्धित अवस्थामा समेत स्वतन्त्र न्यायपालिकाप्रति विश्वास, निष्ठा र सम्मान रहँदै आएको बताउँदै अब आफूहरू कंग्रेस एकताको पक्षमा उभिने बताएका छन्।
नेपालमा उच्च शिक्षा हासिल गरेका युवाहरू स्वदेशमै अवसर नपाएपछि विदेश बाध्य भइरहेका छन्। नेपालका विश्वविद्यालयहरू विदेशी रोजगारीका लागि जनशक्ति उत्पादन गर्ने केन्द्र जस्तै बन्दै गएका छन्। योग्य जनशक्तिलाई स्वदेशमै रोक्ने वातावरण बनाउने जिम्मेवारी वर्तमान सरकारको काँधमा आएको छ।
नेपालका विद्यालय र विश्वविद्यालयहरू पछिल्लो समय स्वदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने थलोभन्दा पनि विदेशी मुलुकका लागि भर्ती केन्द्र जस्तै देखिन थालेका छन्। हरेक वर्ष हजारौं युवाहरू स्वदेशमै अवसर नपाएर विदेशिन बाध्य छन्, जसको मुख्य कारण रोजगारीको अभाव मात्र होइन, शिक्षा क्षेत्रमा व्याप्त राजनीतिक व्यथिति पनि हो। वर्षेनी लाखौं विद्यार्थी उत्पादन गर्ने शैक्षिक संस्थाहरू छन्, तर तिनलाई स्वदेशी बजारमा समाहित गर्न कुनै ठोस नीति र योजना राज्यसँग देखिँदैन। प्रमाणपत्र हातमा परे लगत्तै युवाहरू या त वैदेशिक रोजगारीको खोजीमा लाग्छन् या त कन्सल्टेन्सीको ढोकामा लाइन लागिरहेका हुन्छन्। उद्योग र रोजगारी बजारलाई आवश्यक पर्ने सिप र विश्वविद्यालयले पढाउने पाठ्यक्रमबीच ठूलो खाडल छ। राज्यले शिक्षा सुधारको प्रतिबद्धता बारम्बार दोहोर्याए पनि व्यवहारमा त्यसको प्रभाव देखिएको छैन। शिक्षा क्षेत्रमा पर्याप्त बजेट छुट्याए पनि त्यो प्राय तलब र प्रशासनिक खर्चमै सीमित छ। अनुसन्धान, नवप्रवर्तन र सिप विकासका लागि लगानी अत्यन्तै न्यून छ। विश्वविद्यालयहरूको शैक्षिक स्तर खस्किनुको प्रमुख कारण राजनैतिक भागबण्डा बनेको छ। पदाधिकारी नियुक्तिदेखि नीतिगत निर्णयसम्ममा योग्यताभन्दा दलीय आबद्धता हाबी हुँदा विश्वविद्यालयहरू प्राज्ञिक केन्द्रभन्दा राजनीतिक अखडा जस्ता बन्न पुगेका छन्। यसको प्रत्यक्ष असर शैक्षिक गतिविधिमा परेको छ। शिक्षक र विद्यार्थी सङ्गठनहरूको अस्वस्थ राजनीतिकरणले पठन पाठनभन्दा तालाबन्दी र आन्दोलनलाई प्राथमिकता दिएको देखिन्छ। पछिल्लो समय शिक्षा क्षेत्र सुधारको प्रतिबद्धताप्रति जनविश्वास बिस्तारै बढ्दै गएको सङ्केतहरू पनि देखिएका छन्। प्राध्यापक तथा सरोकारवालाहरूले शैक्षिक अव्यवस्था र अवसरको अभावकै कारण विद्यार्थी पलायन बढेको स्वीकार गर्न थालेका छन्।
तर त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ यहाँ बसेका यी जति पनि धमिराहरू छन्, जसले चाहिँ त्रिभुवन विश्वविद्यालय रित्याइसके, आज विद्यार्थीको नाममा हेर्नुहोस्, यदि हाम्रा चाहिँ बालिका विद्यार्थी बाहेक कोही पनि छैनन्, सबै पुरुष विद्यार्थीहरू चाहिँ अब यहाँ केही नदेखेर उनीहरू बाहिर न उनीहरूले शिक्षा राम्रो पाउन सके, न उनीहरूले प्राविधिक शिक्षामा चाहिँ लगानी गर्न सक्यो राज्यले। यसरी उनीहरूको अकर्मण्यताले त्यो उनीहरूको गल्तीलाई ढाकछोप गर्न नै अहिले चाहिँ हामी नसकिने भयौँ। त्यसैले अब हामी जे होस् होस्, अब भएको देशलाई कमसेकम बचाउनुपर्छ र अब अघिल्लो पुस्तालाई चाहिँ अगाडि लानुपर्छ।
मुलुकमा बढ्दो व्यथिति र अनियमितता नियन्त्रण गर्नुपर्ने आवाज सर्वसाधारणबाट उठिरहेको छ। देशको जनशक्ति स्वदेशमै टिकाउने खालको प्रभावकारी नीति निर्माण गर्नु सरकारको प्रमुख जिम्मेवारी भएको र राजस्व चुहावट रोक्न तत्काल कडा कदम चाल्नुपर्ने सर्वसाधारण बताउँछन्।
अनि अहिले अवस्था कस्तो छ भन्नुहुन्छ भने अब विदेशले दिएको ऋणको ब्याज दिनको लागि पनि ऋण खोज्नुपर्ने अवस्थामा मुलुक छ, हैन। यसले गर्दाखेरि यो भ्रष्टाचारीहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु भनेको चाहिँ बडा सान्दर्भिक छ। यो गर्नु पनि पर्छ सरकारले। हेर्नुहोस्, यो गर्यो भने चाहिँ हाम्रो अरबौँ खरबौँ रुपियाँ हाम्रो चाहिँ राष्ट्रको ढुकुटीमा जम्मा हुन सक्छ, हैन। अनि गरी भन्सारबाट हुने चुहावट भए, तस्करी भए, यसलाई कडाइको साथ पालना गर्यो भने राजस्व बढ्छ।
विश्वविद्यालयका उपकुलपतिदेखि सबै पदाधिकारीको नियुक्ति खुल्ला प्रतिस्पर्धा र योग्यताका आधारमा गर्नुपर्नेमा प्राध्यापकहरूको जोड छ। राजनीतिक कोटा प्रणाली खारेज गरी शैक्षिक संस्थालाई प्राज्ञिक थलोका रूपमा विकास गर्नुपर्ने उनीहरूको माग छ। अध्ययनकै क्रममा इन्टर्नसिप र पढाइपछि सुनिश्चित रोजगारीका लागि उद्योगसँग सहकार्य गर्ने नीति सरकारले ल्याउनुपर्ने उनीहरूको भनाइ छ।
यो चाहिँ यस्तो इस्यु आउँदा यो भित्र कुरा गर्ने हो भने अथाह गल्ती कमजोरीहरू छन्। यहाँ चाहिँ धेरै भ्रष्टाचार भइरहेको छ। यिनीहरूले हिजोका दिनमा दलका नेताहरूको खल्तीबाट नियुक्त भएर आएर यहाँ त्रिवीको गहिरोसँग दोहन गरेका छन्। यो कुरा हामीले लुकाउनु पर्ने जरुरी छैन।
र यहाँ चाहिँ हामी अहिलेको सरकारसँग यो भित्रको व्यथितिको गहिरोसँग अध्ययन गर्नका लागि पनि हामी एउटा एक किसिमले माग पनि गर्दछौँ र यसमा हामीहरू यहाँ जेनजीहरूको जो चाहिँ भावना छ, सुशासनको भावना छ, त्यसलाई चाहिँ हामी प्रतिनिधित्व पनि गर्दछौँ।
कतिपय नेपाली युवा शक्ति उच्च शिक्षाका लागि रहरले विदेशिने गरेका छन् भने अधिकांश जनशक्ति आर्थिक हैसियत सबल बनाउन विदेशी भूमिमा पसिना बगाउन बाध्य छन्। यो अवस्था रोक्न सरकारले शिक्षामा आमूल सुधार गरी सिपसहितको शिक्षा र रोजगारीको सुनिश्चितता गर्न जरुरी छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीमा अध्ययन विदा लिएर नफर्किने प्राध्यापकका कारण झण्डै 2 अर्ब रुपैयाँ बराबरको आर्थिक तथा प्राज्ञिक क्षति भएको पाइएको छ। लामो समयदेखि विवादित यो विषयमा त्रिवीले छानबिन थालेपछि रकम फिर्ता गर्ने क्रम पनि सुरु भएको छ। त्रिवीको नियमअनुसार शिक्षक कर्मचारीले अधिकतम 5 वर्षसम्म तलबसहित अध्ययन विदा पाउने व्यवस्था छ। तर यही सुविधा दुरुपयोग गर्दै धेरै प्राध्यापकहरू विदेश गएर नफर्किएको पाइएको हो। छानबिनका लागि गठन गरिएको 3 सदस्यीय समितिले अहिलेसम्म 398 प्राध्यापकले अध्ययन विदाको दुरुपयोग गरेको पुष्टि गरेको छ। तीमध्ये 191 जना अध्ययन सकेर पनि फर्किएका छैनन् भने 207 जनाले अध्ययन नै पूरा नगरेको पाइएको छ। समितिका अनुसार यस्तो प्रवृत्तिले विश्वविद्यालयलाई आर्थिक मात्र नभई शैक्षिक र नैतिक रूपमा समेत ठूलो क्षति पुर्याएको छ। अध्ययन विदामा गएका स्थायी शिक्षकको ठाउँमा करार र आंशिक शिक्षक राख्नु पर्दा विश्वविद्यालयमाथि थप आर्थिक भार परेको छ। प्रारम्भिक विवरण अनुसार एक शिक्षकको वार्षिक तलब भत्ता झण्डै 10 लाख रुपैयाँ हुने हुँदा 5 वर्षको अवधिमा 398 जनाबाट झण्डै 2 अर्ब रुपैयाँ बराबरको दुरुपयोग भएको अनुमान गरिएको छ। त्रिवीले कबुलियत अनुसार तलब भत्ता 10% ब्याजसहित फिर्ता गर्न निर्देशन दिएपछि अहिलेसम्म 20 जनाबाट भने झण्डै 6.5 करोड रुपैयाँ फिर्ता भएको छ। थप 50 जनाभन्दा धेरै प्राध्यापक रकम फिर्ता गर्ने प्रक्रियामा छन्।
वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट NOC लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित NOC शाखाले NOC सर्टिफिकेटलाई फेसलेस बनाउन NOC online portal र त्रिभुवन विश्वविद्यालय तथा काठमाडौँ विश्वविद्यालय बीच API गर्ने कार्य सम्पन्न गरेको हो। उक्त परियोजनाका लागि यही वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यो सँगै विद्यार्थीहरूले घरमै बसेर अनलाइन मार्फत NOC का लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पूरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै विश्वविद्यालयसँग अन्तरआबद्धता हुनुभन्दा अगाडि आवेदकले आवेदन दिइसकेपछि आवेदकले राखेको नागरिकताको विवरण गृह मन्त्रालयसँग अन्तरआबद्धता भएको सिटिजन इन्फर्मेसन म्यानेजमेन्ट CIMS मा भेटिएको अवस्थामा र आवेदकले राखेको NEB को रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा NEB सँग अन्तराबद्धता भएको सिस्टमबाट प्रमाणपत्र देखिएमा आवेदक वितरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुन नपर्ने भएको छ। तर फेसलेस बनाउँदा आवेदकले स्नातकोत्तर वा सोभन्दा माथि अध्ययन गर्न जाँदाको हकमा आवेदनमा विश्वविद्यालयको सर्टिफिकेट राख्नुपर्ने र विश्वविद्यालयका प्रणालीहरूसँग अन्तराबद्धता नभएकाले आवेदक सर्टिफिकेट वितरण विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुनुपर्ने अवस्था रहेको थियो। महालेखा नियन्त्रणको कार्यालयको review information cashless management system सँग अन्तराबद्धता भएकाले NOC को राजस्व पूर्ण रूपमा अनलाइन मार्फत लिइएको छ। एप्रुभ भएको NOC certificate आवेदकले आफ्नै प्रोफाइलबाट पेपरलेस डाउनलोड गर्न सक्नेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आइतबारदेखि देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउन सुरु गरेको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइँदैछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ।
त्यसका लागि स्थानीय तहले पायक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन भएका छन्। भिटामिन एले आँखाको ज्योति, रोग प्रतिरोधात्मक क्षमता र बालबालिकाको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने र जुकाको औषधिले पेटका किरा हटाउनुका साथै बालबालिकाहरूलाई कुपोषण, रगतको कमी, पेट दुख्ने, झाडा पखाला जस्ता समस्याबाट बचाउने चिकित्सकहरूको भनाइ छ। भिटामिन ए कमीको रोकथाम तथा उपचारका लागि विक्रम सम्वत 2050मा 8 जिल्लाबाट सुरु भएको कार्यक्रम विक्रम सम्वत 2059 देखि देशभरि नै लागू गरिएको थियो। यस्तै जुका नियन्त्रण तथा रोकथामको लागि विक्रम सम्वत 2056बाट 13 जिल्लाबाट सुरु गरिएको जुकाको औषधि खुवाउने कार्यक्रम 2067 सालबाट सबै जिल्लामा लागू भएको हो। प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको निशुल्क औषधि खुवाउने गरिएको छ।
नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको जनाएको छ। क्रुड आयल तथा कच्चा तेलको मूल्यका तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी आम उपभोक्तालाई भ्रममा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको हो। क्रुड आयलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगिएको भन्ने विश्लेषण भ्रामक रहेको निगमले जनाएको छ। नेपालसँग आफ्नै रिफाइनरी नहुँदा कच्चा तेल आयात नगरी सोझै प्रशोधित पेट्रोल र डिजेल आयात गर्नुपर्ने बाध्यता रहेको छ। निगमले इन्डियन आयल कर्पोरेसन IOCबाट पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ। IOCबाट प्राप्त प्रशोधित पेट्रोल र डिजेलको खरिद मूल्यका आधारमा नेपालमा प्रत्येक 15-15 दिनमा मूल्य समायोजन हुँदै आएको छ। निगमले यही वैशाख 3 गतेदेखि नेपालमा डिजेल र मट्टीतेलमा प्रति लिटर रु 30 र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ वृद्धि गरेको थियो। निगमले डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 234 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 236 रुपियाँ र तेस्रो वर्गका लागि 237 रुपियाँ तोकेको छ। मूल्य वृद्धि पश्चात पनि डिजेलमा प्रति लिटर 79 रुपियाँ 16 पैसा घाटा भइरहेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य दैनिक बढोत्तरी आउँदा 15 दिनमा करिब रु 5 अर्ब 75 करोड घाटा हुने निगमले जनाएको छ।
वीरगञ्जको मुख्य सडक विस्तारका लागि आइतबार बिहानैदेखि डोजर प्रयोग गरी अतिक्रमण हटाउने काम सुरु गरिएको छ। सडक डिभिजन कार्यालय हेटौडाका अनुसार त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको गण्डक चोकदेखि मितेरी पुलसम्मको मुख्य सडकलाई राष्ट्रिय राजमार्गको मापदण्ड अनुसार दायाँ बायाँ 25-25 मिटर चौडा बनाउने काम सुरु भएको हो। गण्डक पावर हाउस चोक, घण्टाघर, रजत जयन्ती चोक र मितेरी पुल भन्सार क्षेत्र गरी 5 स्थानमा एकैसाथ डोजर परिचालन गरेर सडक विस्तारको काम सुरु गरिएको सडक डिभिजन कार्यालय हेटौडाले जनाएको छ। कार्यालयका अनुसार सो क्षेत्रमा सरकारी कार्यालयका 29वटा भवन तथा निजी स्वामित्वका करिब 1200 घर टहराहरू रहेका छन्। वीरगञ्ज महानगरपालिकाले सडक विस्तारका लागि सडक विभागले माग गरे अनुसार आवश्यक सबै सहयोग उपलब्ध गराएको जनाएको छ। त्रिभुवन राजपथ अन्तर्गत गण्डक चोकदेखि नेपाल भारत सीमाको मितेरी पुलसम्म पर्ने मुख्य सडकलाई 25-25 मिटर विस्तार गर्ने योजना विगत 13 वर्षदेखि विभिन्न कारणले रोकिँदै आएको थियो। सर्वोच्च अदालतले वीरगञ्जको मुख्य सडक विस्तार सम्बन्धी मुद्दामा 2081 फागुन 28 गते सरकारको पक्षमा फैसला गरेपछि उक्त फैसला भएको करिब 13 महिनापछि कार्यान्वयनका लागि अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने काम सुरु भएको हो।
नेपाल विद्युत प्राधिकरणले महसुल सङ्कलनलाई सहज र प्रभावकारी बनाउन निजी तथा विद्युतीय सेवा प्रदायक संस्थाको छनौट प्रक्रिया अघि बढाएको छ। यसका लागि प्राधिकरणले इच्छुक संस्थासँग प्रस्ताव आह्वान गरेको छ। प्राधिकरणका अनुसार विद्युतीय माध्यमबाट भुक्तानी सेवा सञ्चालन गर्ने वा गराउन सक्ने संस्थाहरूले आवश्यक कागजातसहित प्रस्ताव पेश गर्न सक्नेछन्। सेवा प्रदायकले कम्तीमा 5 जना दक्ष प्राविधिक जनशक्ति राख्नुपर्नेछ भनी प्रस्तावमा आफ्नो कार्यक्षेत्र, सेवा सञ्जाल, प्रयोग हुने प्रविधि, सफ्टवेयर तथा उपकरणको विस्तृत विवरण पनि उल्लेख गर्नुपर्नेछ। प्राधिकरणले दुर्गम क्षेत्रका ग्राहकसम्म पनि विद्युतीय माध्यमबाट सेवा पुर्याउने सुनिश्चितता गर्न जोड दिएको छ। स्वीकृत भएपछि 15 दिनभित्र सम्झौताका लागि उपस्थित हुनुपर्ने र कम्तीमा 1 वर्ष म्याद भएको 1 करोड रुपियाँ बराबरको बैंकिङ जमानत अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था गरिएको छ। यसले देशभरका विद्युत उपभोक्तालाई डिजिटल माध्यम मार्फत सहज र सुरक्षित र छरितो रूपमा महसुल तिर्ने सुविधा उपलब्ध हुने अपेक्षा गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
अब सेयर मूल्य एकै दिन 15% सम्म घटबढ हुन सक्ने भएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले धितोपत्र कारोबार सञ्चालन विनियमावली चौथो संशोधन 2082 स्वीकृत गरेसँगै नेप्सेले यो नयाँ व्यवस्था कार्यान्वयनमा ल्याउन लागेको हो। नयाँ व्यवस्था अनुसार अब सूचीकृत कम्पनीहरूको सेयर मूल्य एकै दिन 15% सम्म घटबढ हुन सक्नेछ। यसअघि यस्तो सीमा 10% मात्र रहेको थियो। बजारलाई थप चलायमान बनाउन र मूल्य निर्धारण प्रक्रियालाई यथार्थपरक बनाउन यो सीमा बढाइएको नेप्सेले जनाएको छ। नयाँ नीति अनुसार बजार खुल्नु अघिको प्री ओपन सेसनको मूल्य सीमामा पनि परिवर्तन गरिएको छ। यसअघि 2% रहेको यस्तो सीमालाई बढाएर 5% कायम गरिएको छ। यसले बजार खुल्ने बित्तिकै हुने अस्वाभाविक उतार चढावलाई नियन्त्रण गर्ने अपेक्षा राखिएको छ। यसैगरी नेप्से परिसूचक इन्डेक्समा आधारित सर्किट ब्रेकर प्रणालीलाई पनि सरलीकृत गरिएको छ। अब 3 तहको सट्टा 2 तहको मात्र सर्किट ब्रेकर रहनेछ। यस्तै नेपाल धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ प्रक्रियालाई समेत थप पारदर्शी र विश्वसनीय बनाउन नयाँ व्यवस्था लागू गरिसकेको छ। आइपिओका लागि पेश भएका कम्पनीहरूको विवरणको पुनरावलोकन गर्ने सम्बन्धी मापदण्ड बोर्डले परिमार्जन गर्दै वैशाख 1 गतेदेखि लागू गरेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानले होर्मुज जलमार्गमा पूर्ण नियन्त्रण कायम राख्ने घोषणा गरेसँगै स्थिति झन गम्भीर बनेको छ भने यता अमेरिकाले पनि इरानको दबावमा नआउने स्पष्ट पारेको छ। अमेरिका र इरानबीच सम्भावित शान्ति वार्ताबारे पनि अनिश्चितता बढेको छ।
पश्चिम एसिया क्षेत्रमा फेरि तनाव बढेको छ। हर्मुज जलमार्गमा गोलाबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् भने बीबीसीका अनुसार इरानको रेभोल्युसनरी गार्डले एउटा तेल ट्याङ्करमा आक्रमण गरेको छ। साथै एउटा कन्टेनर जहाजमा अज्ञात पक्षबाट आक्रमण भएका कुराहरू बाहिरिएका छन्, जसका कारण जहाजमा क्षति पुगेको छ। केही व्यापारिक जहाजहरूले पनि होर्मुज पार गर्ने क्रममा आफूमाथि आक्रमण भएको जनाएका छन्, जसमा भारतीय जहाज पनि रहेको खबरमा उल्लेख छ। इरानले होर्मुज जलमार्गमा पूर्ण नियन्त्रण कायम राख्ने घोषणा गरेसँगै स्थिति अझ गम्भीर बनेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिका इरानको दबावमा नआउने स्पष्ट पार्नु भएको छ। इरानले अमेरिकी नौसैनिक नाकाबन्दीलाई युद्धविराम उल्लङ्घन भनेको छ। अमेरिका र इरानबीच सम्भावित शान्तिवार्ताबारे पनि अनिश्चितता बढेको छ। समुद्री आक्रमण, सैन्य चेतावनी र असफल कूटनैतिक प्रयासहरूले पश्चिम एसियालाई फेरि अस्थिरतातर्फ धकेलिरहेको जानकारहरूको विश्लेषण छ। इरानले संयुक्त राज्य अमेरिकाले आफ्ना बन्दरगाहहरूमाथिको नौसैनिक नाकाबन्दी नहटाएसम्म हर्मुजको जलमार्ग पूर्ण रूपमा खुला नहुने स्पष्ट पारेको छ। यो सँगै क्षेत्रीय तनाव पुनः चुलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको विश्लेषण छ। केही समयका लागि खुलेको जलमार्ग फेरि अनिश्चित बनेपछि विश्व ऊर्जा बजारमा पनि पुनः चासो र चिन्ता समेत बढेको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बाघेर गालिबफले इजरायल र अमेरिकासँगको युद्ध अन्त्य गर्ने उद्देश्यले भइरहेको संवादमा धेरै जटिल पक्षहरू बाँकी रहेको बताएका छन्। 2 साताका लागि गरिएको युद्धविराम बुधबार समाप्त हुँदैछ, जसले आगामी अवस्था थप अन्यलपूर्ण बनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग राम्रो वार्ता भइरहेको दावी गर्दै तेहरानलाई दबावमूलक रणनीति नअपनाउन चेतावनी दिएका छन्। विश्वको करिब 20% तेल र प्राकृतिक ग्यास यही जलमार्गबाट ओसार पसार हुने भएकाले यस निर्णयले विश्व बजारमा राहत पुग्ने अपेक्षा गरिएको थियो। तर अमेरिकाले इरानी बन्दरगाहमाथिको नाकाबन्दी कायम राख्ने अडान लिएपछि तेहरानले पुनः जलमार्ग सीमित गर्ने संकेत दिएको हो। यसैबीच इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले लिखित सन्देशमार्फत इरानी नौसेना अमेरिका विरुद्ध लड्न पूर्ण रूपमा तयार रहेको समेत स्पष्ट पारेका छन्। तनावबीच इरानको रेभोल्युसनरी गार्डले अनुमति बिना जलमार्ग पार गर्ने जहाजहरूलाई शत्रुसँगको सहकार्य मानिने र आवश्यक परे आक्रमणसम्मको चेतावनी समेत दिएको छ। यसैबीच अमेरिका, इजरायल र इरानबीचको युद्ध कम गराउनका लागि कूटनीतिक पहलहरू पनि जारी छन्।
पाकिस्तानसँगको मध्यस्थतामा संलग्न इजिप्टले चाँडै नै अन्तिम सम्झौता सम्भव हुने आशा व्यक्त गरेको छ। वार्ताका प्रमुख अवरोधका रूपमा इरानको उच्च स्तरसम्म समृद्ध गरिएको युरेनियमको भण्डार र होर्मुज जलमार्गको नियन्त्रणलाई लिइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले 440 किलोग्राम समृद्ध युरेनियम हस्तान्तरण गर्न सहमति जनाएको दावी गरेका छन्, तर इरानले त्यसलाई अस्वीकार गर्दै त्यस्तो प्रस्ताव कहिल्यै वार्तामा नआएको स्पष्ट पारेको छ। फेब्रुअरी 28मा सुरु भएको पश्चिम एसिया द्वन्द्वले व्यापक रूप लिँदै इरान, खाडी देशहरू, इजरायल र लेबनानलाई समेटेको छ। यस घटनाले क्षेत्रीय तनावलाई थप जटिल बनाएको छ र शान्ति प्रयासहरूमा थप चुनौती खडा गरेको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय ब्युरो। अब पालो खेल समाचारको। आइसिसी विश्वकप लिग 2 को तयारीमा रहेको नेपालले विश्वकप अघि संयुक्त अरब इमिरेट्स युएईसँग अन्तर्राष्ट्रिय टी20 सिरिज खेल्ने भएको छ। नेपाल र युएई बीचको सिरिज सोमबार र मंगलबार हुन लागेको हो। नेपाल क्रिकेट संघ क्यानले सिरिजको तयारी पूरा गरिसकेको छ। त्रिवी मैदान किर्तिपुरमा हुने सिरिज फ्लड लाइटमा हुनेछ। यससँगै नेपालमा रातको समयमा पहिलो पटक फ्लड लाइटमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन लागेको हो। यसअघि क्यानले घरेलु मैदानमा नेपाल प्रिमियर लिग एनपिएल फ्लड लाइटमा खेलाएको थियो। क्यानले पहिलो पटक टी20 क्रिकेटको कप्तान छुट्टै बनाएको छ। क्यानले युएईसँगको टी20 सिरिजका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा टोलीको घोषणा गरिसकेको छ। नियमित कप्तान रोहित कुमार पौडेललाई कार्यबोझ व्यवस्थापनका लागि आराम दिइएकाले ऐरीलाई टी20 टोलीको जिम्मेवारी सुम्पिएको पनि क्यानले जनाएको छ। टोलीमा कप्तान ऐरीसहित सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। यस्तै वैकल्पिक खेलाडीका रूपमा प्रतीश जोशी, नारायण जोशी र राशिद खान हुनुहुन्छ। यस सिरिजपछि नेपालले घरेलु मैदानमा वैशाख 12 देखि 22 गतेसम्म ओमान र संयुक्त अरब इमिरेट्स युएई तथा वैशाख 29 देखि 8 गतेसम्म अमेरिका र स्कटल्यान्डसँग आइसिसी विश्वकप लिग 2 को सिरिज खेल्ने तय भएको छ। नेपाल, ओमान र युएई सम्मिलित सिरिज यसअघि अमेरिका र इरान युद्धका कारण खाडीमा देखिएको सङ्कटका कारण रोकिएको थियो।
सोमबारदेखि कट्टर प्रतिद्वन्द्वी युएईसँग नेपालले टी20 सिरिज खेल्दैछ। नेपालको घरेलु त्रिवी क्रिकेट मैदानमा हुने टी20 सिरिजमा नेपाली टोलीको कप्तान दिपेन्द्र सिंह ऐरी हुनेछन्। यो सँगै दुई फरक फर्म्याटका लागि फरक कप्तान र टोलीको नयाँ अवधारणा औपचारिक रूपमा कार्यान्वयनमा समेत आउने भएको छ।
नेपाली क्रिकेटले अहिले दुई फर्म्याट मात्रै खेल्ने गरेको छ। T20I र ODI दुवै फर्म्याटमा नेपाली टोलीबाट एउटै व्यक्तिले कप्तानी गर्दै आएको छ। तर अब त्यो अध्याय लगभग समाप्त भएको छ। क्यानले T20 र ODIमा फरक फरक कप्तान सहितको टोली घोषणा गरेको छ। T20मा दिपेन्द्र सिंह ऐरी र ODIमा नियमित कप्तान रोहित पौडेल छन्। सोमबार हुने घरेलु मैदान किर्तिपुरमा चिरपरिचित प्रतिद्वन्द्वी युएई विरुद्ध T20 series खेल्दैछ, जसको कप्तानी दिपेन्द्र सिंह ऐरीले गर्दैछन्। अहिलेसम्म नेपाली क्रिकेट टोलीको उपकप्तानका रूपमा रहेका ऐरीले यो सिजनमा टोलीको नेता भएर युएई विरुद्ध कप्तानी गर्दैछन्। नियमित कप्तान रोहित पौडेल भने यस सिरिजको टोलीमा अटाएका छैनन्। तर पनि लिग 2 को सिरिजमा भने रोहितकै कप्तानीमा टोलीको घोषणा गरिसकेको छ। यो खेलसँगै नेपाली क्रिकेटमा दुई फरक फर्म्याटका लागि फरक कप्तान र टोलीको नयाँ अवधारणा औपचारिक रूपमा कार्यान्वयनमा आउने समेत भएको छ। नियमित कप्तान र सिनियर खेलाडीको अनुपस्थितिमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीले नेपाली टोलीको नेतृत्व सम्हाल्दैछन्। युवा खेलाडीको बाहुल्यता रहेको यो टोलीले T20मा नयाँ अध्यायको सुरुवात गर्ने अपेक्षा समेत राखिएको छ। नेपाल र युएई 2.5 वर्षपछि किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आम्ने सामने हुने भएका छन्। यी दुई टोलीबीच हालसम्म भएका 11वटा T20 भेटमा किर्तिपुरमा भने एकपटक मात्रै खेल भएको छ, जसमा युएई विजय भएको थियो। यो सिरिजमा नेपाली टोलीमा अनुभवी अनुहारसँगै युवा खेलाडीलाई प्राथमिकता दिएको छ। सोमबार साँझ 5 बजेदेखि सुरु हुने खेलमा सन्दीप लामिछाने, कुशल भुर्तेल र कप्तान दिपेन्द्र सिंह ऐरी जस्ता सीमित अनुभवी खेलाडी मैदानमा हुनेछन् भने खेलमा युवा खेलाडीले अवसर पाउने भएका छन्। युवा खेलाडीका लागि अवसर पाउने सन्तोष यादव, हेमन्त धामी र नन्दन यादव जस्ता युवा खेलाडीको खेल हेर्न सकिनेछ। भ्रमणकारी टोली युएईले खेलको अघिल्लो दिनसम्म टोली सार्वजनिक गरेको छैन। युएईका कप्तान मोहम्मद वासिम, अलिसान सराफु र जुनेद सिद्दिकी नेपाल आइसकेका छन्। युएले पनि यो सिरिजमा केही नयाँ खेलाडीलाई मौका दिने तयारी गरिरहेको छ। साथै नेपालको इतिहासमा यो सिरिज आधुनिक स्तरको क्रिकेट मैदानमा रात्रिकालीन हुने भएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको खेल रात्रिकालीन हुन लागेको यो पहिलो पटक हो। नेपालको घरेलु मैदानमा दर्शकहरूको साथ हरेक खेलमा रहँदै आएको छ। यो सिरिज मार्फत नेपाली क्रिकेटको नयाँ चित्र कोर्ने अपेक्षा पनि गरिएको छ। यो सिरिजमा नियमित कप्तान रोहित पौडेल टोलीमा अटाएका छैनन्। नियमित कप्तान पौडेल टोलीमा नहुनु र दिपेन्द्रले टोली सम्हाल्ने मौका पाउनुलाई नेपाली क्रिकेट र दर्शकले निकै अर्थपूर्ण रूपमा हेरेका छन्। एरीका लागि यो अवसरको मौका पनि हुन सक्छ। नेपाली टोलीमा बाहिरी चर्चा नभए पनि भित्रभित्रै कप्तानी विषयमा कुराहरू उठ्ने पनि गरेका छन्। त्यसकारण पनि यो सिरिजमा एरीलाई निहाल्न खोजिएको पनि हुन सक्छ। त्यसका साथै दिपेन्द्र सिंह ऐरी एनपिएलमा सुदूरपश्चिम रोयलका कप्तान पनि हुन्। उनले दुवै सिजनमा टोलीलाई फाइनलसम्म पनि पुर्याएका छन्, तर उपाधि भने हात पार्न सकेका छैनन्। आक्रामक नेतृत्वका दिपेन्द्र आफ्नो पावर हिटिङ र आक्रामक खेल शैलीका लागि चिनिन्छन्, जुन T20 संरचनाका लागि उपयुक्त मानिन्छ। डेब्यू श्रृङ्खलामा उनले वैशाख 7 र 8 गते किर्तिपुरमा हुने युए विरुद्धको T20 श्रृङ्खलामा कप्तानी यात्रा सुरु गर्दैछन्। उनको कप्तानीमा टोलीले कस्तो प्रदर्शन गरेर कस्तो नतिजा नेपाली क्रिकेट प्रेमीहरूलाई दिन्छन् त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
पश्चिम एसियामा जारी द्वन्द्वले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाश सिधा प्रत्यक्ष असर नेपालमा पनि इन्धनसँगै दैनिक उपभोग्य वस्तुमा व्यापक महँगी।
अचाक्ली बढ्यो केराको भाउ, माग अनुसार भएन आपूर्ति, आयातमा कडाई हुँदा उत्साहित किसान, तर महँगी खेप्दै उपभोक्ता। किसान र उपभोक्ता दुवै पक्षलाई मार नपर्ने खालको रणनीति आवश्यक।
प्रतिसभा नियमावलीको मस्यौदा निर्माण कार्य अन्तिम चरणमा, महाअभियोग लगायतका केही विषय टुङ्ग्याउन बाँकी। सोमबारसम्ममा सबै विषय टुङ्ग्याउने मस्यौदा समितिको तयारी।
काङ्ग्रेस एकता जोगाउन सानेपाले नै नेतृत्वदायी भूमिका खेल्नुपर्ने देउबा समूहको छलफलको निष्कर्ष, पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड।
धितोपत्र बोर्डद्वारा धितोपत्र कारोबार सञ्चालन नियमावली चौथो संशोधन 2082 स्वीकृत। एकै दिन 15% सेयर मूल्य घटबढ हुन सक्ने, प्री ओपन सेसनको मूल्य सीमा समेत परिवर्तन।
पश्चिम एसिया क्षेत्रमा फेरि तनाव सिर्जना, हर्मोजमा पूर्ण नियन्त्रण कायम राख्ने इरानी घोषणा, इरानको दबावमा नआउने अमेरिकाको स्पष्टोक्ति, शान्तिवार्ता समेत अनिश्चित।
र आइसिसी विश्वकप लिग 2 अघि संयुक्त अरब इमिरेट्स युएसँग 2 दिने अन्तर्राष्ट्रिय T20 series खेल्दै नेपाल पहिलोपटक T20 क्रिकेटको कप्तान छुट्टै ऐरी नेतृत्वको टोली मैदानमा। माउन्टेन समाचार हेर्नलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।